अचार बनाइसकेपछि चाहिँ जिउ खलक्क नपखाली भएन, यस्तो गर्मी यस्तो गर्मी यस्तो गर्मी होइन। मिस्टरलाई यहाँ मैले धनियाँ केलाउन लगाएको छु, किनभने धनियाँ यस्तो महँगो छ।
बिग्रिहाल्छ क्या,
हिजो हो कि अस्ति यति महँगो हालेर धनियाँ ल्याएको, 2 दिनमै ऊ भइहाल्छ।
बिग्रिहाल्छ धनियाँ।
अब त्यो धनियाँको म टमाटरको अचार बनाउँछु, धनियाँ र टमाटर my favourite होइन। अनि यहाँ चाहिँ बन्दैछ मेरो चिकन, भुट्दैछु पटपट्टि पारेर। अनि बुढाले चाहिँ मलाई चिकनको घाँटी मनपर्छ यसलाई भनेर यति घाँटी घाँटी, आजको मासुमा कति धेरै घाँटी छ क्या चिकनको।
घाँटी त बुवालाई पनि घाँटी लभर हो नि थाहा छ।
बुवालाई पनि मनपर्छ नि त, त्यसमा चाहिँ खाने खालके हड्डी हुन्छ, अनि त्यही भएर म यहाँ भुट्दैछु।
घाँटी पनि एक प्रकारले मिठो हुन्छ नि।
यतापट्टि बनाउँदैछु चाम्रे, चाम्रे र चिकन बनाइन्छु, टमाटरको अचार बनाइन्छु। यो चाहिँ आज रातिको भयो, किनभने हाम्रो अचार बनाएको दिन चाहिँ खानुको हतपत टुङ्गो हुँदैन, कतिखेर अचार पकाइसकिन्छ भन्ने हुन्छ। आज चाहिँ अलिकति चाँडै भन्दा पनि 7:30सम्म सकेको थियो, अनि चाम्रे मासु बनाइदिन्छु भनेर स्तुति पनि भोकाएर आउँछ। यस्तो गर्मी छ नि, पङ्खा ठुलो बनाएको, फेरि यहाँ ग्यास बल्न दिँदैन। ठुलो त ठुलो, अति ठुलो भयो क्या। अनि स्तुति पनि यस्तो भोकाएर आउँछ राति राति नै हुन्छ, अनि उसलाई पर्खिने गरी खाना लागेको। अब आउने बेला हुन लाग्यो, 8:30 बज्यो, ढिलै आउँछ। अनि उसलाई अब उसको इभिनिङ ड्युटी भएको दिन चाहिँ ढिलो आउँछ, अनि अब सबैजना स्तुतिलाई नै पर्खेर खाने भन्ने हुन्छ। केही स्पेसल बनाएको छ भने चाहिँ, नत्र भने चाहिँ नर्मल रोटीहरू यताउति खाइन्छ। आज चाहिँ चाम्रे बनाउँदैछु। बाबु पनि अस्ति एक दुई दिन बिरामी भएर होला कस्तो तल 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 गरिरहेछ आज, हिजो के खाउँ के खाउँ। यहाँ चाहिँ मैले हिजो दही जमाइदिएको थिएँ क्या, कस्तो मजाले जमेको रहेछ त ढ्याक्कसँगले।
खाना चाहिँ मिठो छ कि छैन?
खै टेस्ट चाहिँ कस्तो छ कुनि, म निकाल्छु ल। ल गर्मी पनि साह्रै भयो, दही चाख्नु पऱ्यो मैले बनाएको।
जिउ झ्याक्कै हो, जिउ चाहिँ झौनै भयो क्या।
ओ my God, त जमेछ,
जोरान अलिकति राम्रो खालको ल्याएर अलिक मिठो।
तर यो अलि अम्लो भयो होला, जोडा अम्लो अम्लो थियो क्या हिजोको। हजुरले किनेर ल्याएको दही चाख्ने, म चाख्छु।
तर दही त अमिलै खानु अरे नि,
यस्तो मनपर्छ हजुरलाई यो निवाला कस्तो छ? अमिलो, अझै चाख्छु त म खान्छु।
मिठो छ। नर्मल हामीले खाने जस्तै छ, चिनी बिना क्या।
चिनी बिनाकै हो नि त,
यत्तिकै त हुने हो नि।
तर यो जोडन अमिलो थिएन भने अझै मिठो बन्थ्यो, हल्का अमिलो टेस्ट आएछ। म चाहिँ आजकल दिउँसो चाहिँ खान्छु क्या प्रायः एक कचौरा दही, आज चाहिँ खाएको थिइनँ अचार बनाउने धुनमा चाहिँ।
अब आज फेरि दुध लिएर आउँछु होइन।
अहिले भए पनि खाउँ खाउँ लाग्यो।
मेरो विचारमा आज चाहिँ नबना, किनकि त्यहाँ पनि मैले पनि दही पनि ल्याएको छु, यहाँ पनि छ होइन। भोलि बना है।
अँ भोलि ल्याउनु नि, भोलि नानीलाई पुऱ्याउनु जाँदा दुध ल्याउनु कि, अहिले छ दुध, भोलि ल्याउनु दुध टन्नै छ।
त्यसै गरौँ।
यो भोलि मै खाना भइहाल्छ। अझ एउटा प्याकेट दही छ, मिठो भएछ।
आजकल दही चाहिँ हामीले अलिकति बढी खान थालेको।
अब दुध खाइँदैन नि त, पहिला पहिला दुध खाइन्थ्यो, जाडो जाडो मौसममा दुध कफी खाइन्थ्यो। अहिले चाहिँ गर्मी पनि छ,
आजकल दुध खायो भने पेट राम्रो हुँदैन क्या, दही खायो भने फेरि केही हुँदैन।
अनि ब्ल्याक कफी मात्रै खाइन्छ। अनि दही मही क्याल्सियम त चाहिन्छ शरीरलाई, मिलाएर खानुपर्छ। अरू खाने?
नखाने,
ल त्यसो भए भोलि खाऊँ।
आजलाई पुग्यो।
ल अब यस्तो त लिन जाने बेला फोन आउनु लाग्यो होला, अब अहिले पछि भेट्छौँ हजुरहरूलाई। त्यो चाहिँ फेरि आइसकेको छ, फेरि आइसकेको छ र अगाडिको भ्लगमा गएको देखाइदिएको थिएँ। अनि उसलाई चाहिँ यस्तो भोक लागिरहेको थियो अरे, मासुको बास्ना आयो भन्दै छिर्दैछ।
यसले गेटबाट छिर्यो त्यो, आहा कस्तो मिठो बास्ना आएको अरे।
चेक गर्नु थालिसक्यो के के छ, केही छैन त्यहाँ तेल हो। ऐ पप्पा हाल्नुलाई हात धुनु आँटेको होला, तँलाई म थाहा पाउँदिनँ। हतार हतार यहाँ किचनमा हात धुनु थालेको मतलब यहाँ क्वाप्प मुखमा हाल्नुको लागि हो कि।
कन्ट्रोल भएन क्या त्यो।
मलाई भनेको मै हाल, तर चिकन त यही हो, ऊ मात्रै छ, तँलाई मन पर्दैन।
के?
घाँटी
मैले खल्दैसकेको।
फलेबाट दुइटा हालिदिन्छ।
किन घाँटी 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 ल्याएको त नि?
बाबाले ल्याएको।
बुढीलाई साह्रै मन पऱ्यो।
के अरे फेरि तेरो डाइलग मार्दा
त्यो छोराछोरीको चाहिँ
बुढीलाई साह्रै घाँटी मनपर्छ भनेर ल्याइदिएको। अनि छोराछोरी चाहिँ के हेर्ने, छोराछोरी के हेर्छ, जहिले पनि खाइरहेको त हुन्छ। बुढी चाहिँ नखाएको र। ल छिटो छिटो अब अचार बनाउँछु, अचार बनाउँछु अनि खानुपर्छ।
बुढी भनेको बुढी हो कि छोराछोरी छोराछोरी हो?
जा लुगा सुगा फेरेर रेडी हुँदै गयो। काँक्राहरू काटौँ, सलाद खाऊँ। यो कहाँबाट आयो कागती?
कागती
थियो रहेछ त, मैले अर्को काटेको चलाएँ। ल
ए यहीँ रहेछ।
स्तुतिको यहाँ छ है फलमासु। म त्यस्तो त्यस्तो खाइसकेको रहेछ। कहाँ गयो खाँदा खाँदै?
ए हेर्दै
पाखा गइस क्या हो नानी?
बब्बाल छ त हौ हेर्दै।
हजुर
हेर्दै बब्बाल छ त हौ, एकदम मजाको के फ्राई भएको क्या।
के छ त्यस्तो बाबा। आजको हाम्रोमा चिकन पनि थियो अनि घाँटी स्पेसल बोनलेस लिन जाँदा ल्याएको होइन हजुर, घाँटी घाँटी। ए ऊ त खाना खाँदै बिचमा लुगा हाल्नु पो गएको रहेछ,
भाइको नि हाल्दे।
वासिङ मेसिन लुगा हाल्न। पिरो भएन अचार?
कस्तो पिरो रहेछ, स्वाट्टै छिरो भएन नि।
अकबरे तिनवटा हाले। बुवालाई अचार थिएन क्या?
अचार थिएन?
अचार थियो बुवा?
थियो।
चाम्रे लभर उता खाँदैछ, हामी यता। यस्तो गर्मी आज त, पिरो अकबरे खोर्सानी हालेको अचारमा, जिरा र मेथी पुऱ्याएको।
अब अलिकति पिरो पिरो छ है।
पिरो छ, कति धेरै पिरो छ बुवालाई, थपी थपी अचार खाँदै होस्। पानी बोतल ल्याएन कसैले?
गएको
पिरो भएको अझ मैले त कागती पनि ल्याएको थिएँ, फर्किदेऊ।
कस्तो दामी भयो, दामी भयो।
के चाहिँ दामी भयो?
त्यो कहाँ
त्यो एकछिन गरेर हटा त त्यहाँबाट।
पटपटी भुट्यो।
हजुरलाई कस्तो लाग्यो? यो खान्छस्?
के हो?
छाला होला, खान्छस् होला त्यतिको।
पहिला ट्राई
खानुपर्छ कि यो खाने त्यो नखाने भन्नुहुन्न।
त्यो त।
मान्छेले बिहान पनि फ्राई गरेर खाएको। ल अब चाहिँ हामी बिस्तारै डिनर गर्छौँ, हजुरहरूलाई पछि भेट्छौँ।
हेलो नमस्ते
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। यो चाहिँ हिजोकै ब्लगलाई मैले अगाडि कन्टिन्यू गर्दैछु। हिजो राति, अब हिजो दिनभरि चाहिँ हामी अचार बनाएकोले गर्दा खासै केही पनि खिच्न पाइएन नि त हो। अनि बेलुकाको चाहिँ हजुरहरूलाई अलिअलि हामीले देखाइ नै हाल्यौँ अगाडि, रातिको चाहिँ भनौँ न। अनि अहिले चाहिँ भोलिपल्ट भइसक्यो। अब त्यही हो, केटाकेटीहरू बाबु एक्जाम दिन गइसक्यो, नानी ड्युटी गइसक्यो, हामी बुढाबुढी अब अचार प्याकिङमा लाग्नु छ होइन। चिया सिया कफीहरू खाएर अचार प्याकिङ गर्नु छ। अब आज अचार पठाउनु छ।
ज्यू।
अनि मलाई चाहिँ नि हिजो अचार बनाउँदै गर्दा यसो मोबाइल हेर्दाखेरि युट्युबमा चाहिँ एउटा पोडकास्ट आएको थियो कि, जो चाहिँ हजुर धेरैजनाले हेरि पनि सक्नुभयो होला होइन। मैले पनि हेरेँ क्या, हेरेर त्यो एकछिन हेर्ने बित्तिकै मलाई त्यो यस्तो हार्ट टचिङ भयो। प्लस त्यति मात्रै नभएर हुन्छ नि एउटा त्यहाँदेखि मनै अलिकति कस्तो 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 भएको के त्यो पोडकास्ट हेरिसकेपछि मैले लगभग पुरै नै हेरेँ, अचार बनाउँदै साइडबाट सुन्दै हेरेँ है। त्यो पोडकास्टमा चाहिँ ज्योति महत भन्ने, अहिले अब सायद मैले टिकटकहरू त हेर्न भ्याएको छैन, सायद टिकटकतिर पनि अब सबै भाइरल भइहाल्छ यस्तो होइन। यो एकजना भाइले चाहिँ पोडकास्ट लिनुभएको रहेछ। अनि हेर्दै जाँदाखेरि के हुन्छ नि आफ्नो उनै के जिरिङ्ग हुने के, आँगै जिरिङ्ग हुने खालके कुराहरू के। अनि यतिसम्म पनि भोग्छ कुनै मान्छेले, कुनै केटी मान्छेले भनौँ न, यति धेरै पनि भोग्नुपर्ने जिन्दगीमा है। अब त्यति भोग्दा भोग्दै पनि ऊ चाहिँ अलिकति आफ्नो लागि केही गरौँ भन्ने बेलामा चाहिँ बिचरालाई ठग्यो क्या, भगवान्ले नै ठग्यो क्या। अनि उसको चाहिँ सबै त्यो ग्यासले बन्द भएर पुरै नै अब फेसहरूदेखि हजुरले हेर्नु होला होइन, हेर्नु भएको छैन भने पनि अब त्यो मलाई चाहिँ त्यस्तो भयो क्या। अनि त्यस पछाडि त्यहाँ चाहिँ बिचरा उहाँलाई चाहिँ ज्योति महतलाई चाहिँ अब अपरेसन कतिवटा अपरेसन भइसक्यो रहेछ, अझै पनि गर्नुपर्ने रहेछ। अनि अरू त उनी हो होइन, अब कति यस्तो भइकन पनि कति मान्छेहरू चाहिँ लाचार हुन्छन्। अनि भनौँ न कति संस्थातिर गएर होइन अब अरूको भरोसामा बस्नु खोज्छ, तर उसमा चाहिँ कति धेरै साहस क्या, अझै पनि म केही गर्छु, म आफै आफ्नो लागि आफै लड्ने होइन, यस्तो स्थितिमा पनि। अनि त्यो देखेर म पनि एकदमै भएँ क्या। यसो हेऱ्यो उहाँहरूले चाहिँ क्युआर राखिदिनु भएको रहेछ, के अरे अब अपरेसनको लागि बिचरालाई गाह्रो छ अरे भनेर। अनि सबैजना मिलेर अलिअलि गऱ्यो भने त अब के नहोला र मलाई पनि आयो क्या। मैले झट्ट मैले पनि आफूले सकेको क्युआर गरिदिएँ। मैले चाहिँ अब यसरी गरिरहेको हुन्छु क्या, कसै कति अब हेर्दाखेरि मलाई चाहिँ फेरि यति छिटो दया लाग्छ क्या भनौँ न, अब त्यो ऊ भइहाल्छ क्या, अब कति ठाउँ देखिन्छ नि यस्तो दुःखहरू, अनि एकदमै दया लाग्छ। अनि आफूले यसो हेरेर गर्न सक्ने सहयोग हामीले अब थोरै थोरै सहयोगले नै धेरै हुने हो भनेर म चाहिँ गरेर हिजो पनि मलाई त्यस्तै भयो क्या। अनि मैले पनि गरिदिएँ होइन आफ्नो तर्फबाट। उहाँ त अब धेरैजनाले गर्नुभयो होला, सायद छिटै बहिनीको अपरेसन होस्। अनि त्यही भएर क्या मलाई अब फेरि यसो हेरेँ अनि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूको आफ्नै क्युआर छ भने चाहिँ आफ्नै ब्याङ्क एकाउन्ट हुन्छ नि, जो भिक्टिम हुनुहुन्छ उहाँहरूको त्यस्तो छ, आफूलाई दया माया लागेपछि उहाँकै क्युआर देखेँ नि त, अनि त्यो भएर पनि मैले हालिदिएको। अब कतिले चाहिँ अब कसैको थ्रुबाट मागिदिनुहुन्छ होइन, अनि अब मेरोमा पठाइदिनु म दिउँला भने त्यस्तोमा चाहिँ मलाई फेरि दिइहाल्न मन लाग्दैन क्या। अब आफूले पर्सनली गर्न सक्ने हेल्प चाहिँ यस्तो यस्तो कुराहरूमा गऱ्यो भने आखिरमा कति नै जाने हो र होइन, आफूले सक्ने गर्ने हो नि त। गर्ने भन्ने बित्तिकै ठुलै सहयोग गर्नुपर्छ भन्ने छैन, तर सानो सानो गर्दै ठुलो हुने भएकोले गर्दा मलाई चाहिँ त्यो हिजो क्या, अनि राति भनौँ न त्यो हेरेपछि कस्तो के मनै त्यस्तो भएको क्या। अनि त्यही हो, के गर्नु है, मान्छेको जिन्दगी हो, कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन कि मान्छेको जिन्दगीमा चाहिँ। त्यही भएर पनि मान्छेले एकअर्काप्रति हुन्छ नि अब रिस राग हुन त यहाँ कसको नै भरोसा छ र जिन्दगीमा होइन। मान्छे अब त्यही बहिनीको कहानी हेर्दा पनि तपाईँले थाहा पाउनु सक्नुहुन्छ, कसलाई आफ्नो भन्ने कसलाई पराया भन्ने, त्यस्तो हुन्छ जिन्दगी। अनि कस्तो दिक्क लाग्ने के यो कुनै कुनै कुराहरूले चाहिँ नि मनबाट जति हटाउँछु भने पनि हट्नै नसक्ने जस्तो भइरहन्छ क्या। मलाई पनि कुनै कुनै कुराले त्यस्तो हुन्छ, यो कुराले पनि मलाई त्यस्तो भएको के। अनि त्यही हो, के गर्नु, काम त गर्नै पर्यो होइन। अब म चाहिँ अब चाहिँ हामी चाहिँ अचार प्याकिङ गर्नु छ होइन मिस्टरले यहाँ डब्बा मलाई रेडी पारिदिइसक्नु भएको छ। अनि हजुरहरूलाई पनि चिकन अचार चाहिन्छ भने अर्डर गर्न सक्नुहुनेछ। हाम्रोमा चाहिँ अचार चाहिँ एकदम फ्रेस फ्रेस अचार बनिसकेको छ। अब आफ्नो यो शिरको ताज लाउनुपर्छ अचार यहाँ प्याकिङ गर्ने बेलामा। गर्मी भए पनि के गर्नु, टोपी त लाउनै पर्यो अचार बनाउँदा र अचार बनाउँदा प्याकिङ गर्दा अलिकति सेफ्टी पनि हुन पर्यो होइन। सकेसम्म हामीले गरिरहेको हुन्छौँ, त्यो त एकदमै मलाई नै चित्त बुझ्दैन। त्यही भएर यहाँ चाहिँ अचार रेडी छ। एकपटक मजाले चलाउनुपर्छ। नाप्ने खै।
रे पिया रे पिया।
मेरो हात ठ्याक ठ्याक्कै भइसकेछ।
हो र?
टक्क टक्क।
तिम्रो हात कहिले चाहिँ नठ्याक्क थियो र? दिल में छुपा लूं ये बावला रे। 100% नाइस। आया कहाँ से?
आज हाम्रो अचार पहिलोचोटि सगरमाथाको छेउ पनि जाँदैछ है।
है, यस। हामी गाइज, हामी पुग्न नसके पनि होइन, हाम्रो अचार पुग्दैछ। सगरमाथा चुचुरामा नभए पनि फेदीमा, फेदीमा होइन।
बजार। अनि एउटा चाहिँ कहाँ हो त्यो पनि एकदम नयाँ ठाउँ हो। डेलिभरी चार्ज पनि धेरै छ, 250 डेलिभरी चार्ज भनेपछि अलिक टाढै पर्छ।
अब नाम्चे चाहिँ कति दिनमा पुग्दो रहेछ भनेर टेस्ट पनि हुँदैछ होइन।
फेरि पोलङ कि पोलाङ भन्ने पनि रहेछ लमजुङको त, त्यो पनि अलिक गाउँै हो जस्तो छ, अलिक डेलिभरी चार्ज महँगै छ त्यो पनि।
ल माने मैले तिमीलाई ल।
अलिकति थपिदिनुपर्छ यसमा।
माने माने।
किन पुसिहालेको? अहिले तेल घटाउनु पर्ने हो कि?
काम गर्नु पऱ्यो नि।
हाम्रो अचारको मसलाहरू सबै यता गएर बस्छ नि त, माथि माथि सुक्खा देखिन्छ होइन। अनि त्यही भएर पनि हल्लाएर खानुपर्छ भनेको कारण चाहिँ त्यही हो। अनि म चाहिँ तेल चाहिँ अब अलिकति पनि एक्स्ट्रा पऱ्यो जस्तो लाग्यो भने सबै लास्टमा फेरि निथारिदिन्छु क्या। हुन त अब त्यो मसलाहरूले गर्दाखेरि अलिकति जमेपछि हल्का तेल त आउँछ, तर मेरोमा चाहिँ त्यस्तो तेल चाहिँ हुँदैन अचारमा। अब यसरी मसला थिचिँदै गएपछि माथि माथि तेल आउँछ नि त, देखिन्छ। अनि त्यो पनि मलाई चाहिँ फेरि यसरी खनाइदिनु मन लाग्छ कि। के गर्नु, आफ्नो कस्टमरहरूलाई, आफ्नो भ्युवर्सहरूलाई होइन, सकेसम्म राम्रो दिउँ भन्ने कोसिस हो हाम्रो चाहिँ। त्यही पनि कसै कसैले चाहिँ डिस्काउन्ट दिनु न भन्नुहुन्छ, डिस्काउन्ट दिने चाहिँ ठाउँै छैन क्या हाम्रो अचारमा चाहिँ नि, त्यति कम रेन्जमा दिइरहेछौँ हामीले। अब एउटा चाहिँ प्याकिङ गरेर गइसक्यो, अब ब्रेकको बाद फेरि अर्को प्याकिङ गर्नु छ। पहिला पनि मजाले चलाएर मसला तल तल बसेको छ अनि प्याकिङ हुन्छ।
कोको, हाम्रो कोको चाहिँ यहाँ बसिरहनु भएको छ। फिफीहरूलाई बाई बाई भनिस्। आज फिफीहरू आइसकेको थियो, मलाई खिच्नै बिर्सेछु। हामी दिउँसो एकछिन फिफीहरू आएर गफ गफ गर्दै बस्यौँ। कोको यहाँ छ अब। के है? हाँ? बसिरहेछ कोको। के छ हालखबर? ठिक छ? कोकोको हालखबर ठिक छ? हात दे। खै हात? Very good. अर्को, अर्को, अर्को दे। नदिने? अब आयो यहाँ छेउमा टाँसिएर बस्नु पऱ्यो उसलाई, अब छेउमा बस्नु पऱ्यो। हाई भन्दै नि, हेलो भन्दै नि सबैलाई। ल, अब चाहिँ बेलुकै हुन लागिसक्यो। बाउ छोराको म्याथ पढ्ने पढाउने कार्यक्रम हुँदैछ। भोलि चाहिँ उसको म्याथ छ, पर्सि चाहिँ। त्यही हो, आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। अब यो भ्लग चाहिँ आजै जान्छ, त्यही भएर यो भिडियो यहीँ इन्ड गर्छु। खोइ हौ दुईजना के साह्रो उता फर्केको? Bye bye.
Bye, lots of love.